देश विदेशबाट लाखौँ लाखौँ रुपियाँ सङ्कलन गर्नुभयो र त्यसपछि चाहिँ फेरि त्यस्तै हजारौँ हजारौँ रुपियाँ उहाँले बाँड्नुभयो खल्तीबाट झिकेर क्या मजासँग।
तपाईहरुको आशीर्वाद, तपाईहरुको योगदान हो, म त केही पनि होइन। जो जो संसारभरिबाट हेर्नुहुन्छ, सहयोग पठाउनुहुन्छ, म जहाँ जाँदा पनि यहाँ पैसा सकियो भनेर गयो, पल्लो घरकोले बोलाएर ए बाबु।
होइन के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
उहाँलाई स्वागत छ। प्लिज एकपल्ट हजुर उठिदिनु, सबैले टेलिभिजन देख्नु भएको, यसो निकालिदिनु मुखको पट्टी भने सबैले हेर्नेछन् तपाईँलाई। अब उता फर्किदिनुहोस्। He is the hero. मित्रहरू, गाउनेले गाएर, बोल्नेले बोलेर, लेख्नेले लेखेर, नाच्नेले नाचेर, सोच्नेले सोचेर, जसले जसरी सक्छ देशको सेवा गर्नै पर्छ। कोरोनाको सबभन्दा ठुलो message, before you go there must be some kind of wonderful, beautiful, very strong, powerful foot marks behind you. त्यसमा हिँड्ने छोराहरू आउनुपर्छ, छोरीहरू आउनुपर्छ, नाति नातिनाहरू आउनुपर्छ। यो भन्दै गर्दा आज म बद्री विक्रम थापा परिवारका सबै प्रेमी मित्रहरूलाई सम्मान गर्न चाहन्छु। साथै आज हाम्रो कार्यक्रम लाइभ भइरहेको छ। अमेरिकामा बस्नुभएका सारा मित्रहरू, अरुण थापाजी, दिपा थापाजी, बबिताजी, अमृताजी, सौन्दर्यजी, मुनुजी लगायत नेपालका राजुजी, पुनमजी लगायत सबै बद्री विक्रम थापा परिवार। र मलाई लाग्छ मेरो नाम पनि बद्री विक्रम थापाजीको परिवारसँग जोडिएको जस्तो फिल गर्छु, because I am living in Kathmandu for last 37 years. सगौरव भन्न मन लाग्छ, बद्री विक्रम थापाजीबाट धेरै कुरा सिकेको छु। I feel always his blessing. त यसरी यो कार्यक्रममा आज हामीले एउटा सङ्कल्प सहित गरेका छौँ मित्रहरू। कोरोना यसले सिकाएको कुरा, यसले सिकाएको कुरा ठिक छ, एकातिर पीडा छ, ठिक छ, एकातिर मृत्यु छ, ठिक छ, एकातिर तनाव छ, ठिक छ, एकातिर अनेकौँ प्रकारका चुनौती छ। तर यो बेला त्यही बेला हो जुन बेला हामीले सबभन्दा बढी सकारात्मकता, सबभन्दा बढी सृजनशीलता, सबभन्दा बढी सङ्घर्षशीलता, सबभन्दा बढी उत्पादनशीलता, सबभन्दा बढी मितव्ययिता, सबभन्दा बढी कर्मशीलता र सबभन्दा बढी दानशीलता हेर्दा हेर्दै अहिले बद्री विक्रम सेवा गुठीले 11,11,000 रुपियाँको आज पुरस्कार सहित दानको व्यवस्था गर्दैछ। मैले त 2-4 लाख होला भनेको थिएँ, हेर्दै जाँदा हिजो राति हाम्रो मिटिङ भएको थियो, मेसेन्जर मिटिङ भएको थियो, रमा शर्मा दिज्यू लगायत सुवर्ण थापाजी लगायत हामी सबै त्यो मिटिङमा थियौँ, सुरेश चालिसे दाजु, जीवनचन्द्र कोइरालाजी, हामी सबै त्यो मिटिङमा थियौँ, पुनमजी। र 11,11,000 मान्छेले आँटे के हुन्न, चन्द्रमा पनि भेटिन्छ, अभागी रेखा निधारको पसिना पोछे मेटिन्छ, साहसी जहाँ उभिन्छ धरतीको त्यही माझ हो, भोलि र पर्सि नभने काम गर्ने बेला आज हो भन्ने कुराको प्रमाण यो बद्री विक्रम सेवा गुठी पनि हो। तर मित्रहरू निवेदन, बद्री विक्रम सेवा गुठी आफैमा कुनै संस्था हो, संस्था बढाउने भन्ने हाम्रो योजना कहिले पनि रहेन। स्पेसली किरण दाई र मेरो बराबर बिचमा कुराकानी भइरहेको छ, no we are trying to promote Badri Bikram Sewa Guthi. तर त्यो बद्री विक्रमीय चिन्तन जुन शब्दलाई रमा दिदीले बराबर प्रयोग गर्नुहुन्छ, बद्री विक्रमीय वृत्ति जुन शब्दलाई बराबर हाम्रो भीमबहादुर अधिकारीजीले प्रयोग गर्नुहुन्थ्यो, बद्री विक्रमीय शैली, सोच, स्वभाव, संस्कार चाहियो। र जबसम्म त्यो बद्री विक्रमीय सोच, शैली, स्वभाव, प्रवृत्ति भएका मान्छे यो देशमा समाजसेवीको रूपमा, नेताको रूपमा, अग्रजको रूपमा, बुद्धिजीवीको रूपमा, अगुवाको रूपमा हामीले पाउँदैनौँ, तबसम्म रुकुममा समस्या भइरहेको छ, तबसम्म महाकालीको पानी धमिलो भइरहेको छ, तबसम्म राम पनि विवादको विषय बन्छ। मित्रहरू, राम जन्मिनै पर्छ, तर राम जन्मने तपाईँ हामी को हो? बरु एउटा कुरा भन्न पाइन्छ, राम जन्मेकै थिएन भन्न पाइन्छ। I don't believe, रामलाई विश्वास गर्दैन, कृष्णलाई, बुद्धलाई विश्वास गर्दैन भन्न पाइन्छ, तर रामको नाममा विवाद गरिदिने जन्माउनु छ भने मित्रहरू, राम हृदयमा जन्मियोस्, राम हाम्रो भावनामा जन्मियोस्, राम हाम्रो श्रद्धामा जन्मियोस्। आदिकवि भानुभक्तको भाषामा राम हुन् परात्मा, ती कहाँ विकारी यस लोकमा छन् नररूपधारी, काम गर्न लाग्या ती नरै सरीका। यी सबै कुराले के देखियो? अहिले पनि फेरि हामीलाई त्यही बद्री विक्रमी शैलीको खाँचो छ, त्यही स्वभाव र प्रवृत्तिको खाँचो छ, त्यही सोच र संस्कारको खाँचो छ। जहाँ कतै कुनै शर्त नहोस्, जहाँ कतै कुनै तर्क नहोस्, जहाँ कतै कुनै विवाद नहोस्, जहाँ कतै कुनै भेस्टेड इन्ट्रेस्ट, भेस्टेड डलरको खेल नहोस्, जहाँ कतै कुनै द्वन्द्वात्मक बुद्धिवाद नहोस्, राष्ट्रको समर्पणका लागि, राष्ट्रको श्रद्धाका लागि there must not be any question, any confusion. यो चुच्चे नाक र चेप्टे नाकको कुरा होइन, चम्सी आँखा र बाटुले आँखाको कुरा होइन, यो पूर्व पश्चिम हिमाल पहाड तराईको कुरा होइन, यो काङ्ग्रेस कम्युनिस्ट आले माले कालेको कुरा होइन, राष्ट्रको बारेमा एकमात्र कुरा हुन्छ, राष्ट्र देवो भव।
अब म अगाडि कार्यक्रम लिएर जान्छु। यसपालि हामीलाई अलिकति धेरै कोरोना जस्तै हामीलाई अलिक दुःखको घडी धेरै आइलागेको छ हाम्रो गुठीलाई। हामीले नौ नौजना हाम्रो अग्रजहरूलाई यो वर्ष गुमायौँ। सबभन्दा पहिले योगानन्द वैद्य, प्राध्यापक गणेशराज सिंह, जुन थापा हाम्रो बुवा पिबी विष्ट, वरिष्ठ गीतकार रत्नशम्सेर थापा, त्यस्तै अङ्गुर बाबा जोशी दिजु, भिक्षु ज्ञान पूर्णिक महास्थविर। अस्ति माघको 23 गते हाम्रो अभिभावक आदरणीय श्रद्धेय भीमबहादुर अधिकारीजी बित्नुभयो। उहाँको बारेमा मैले यो सेवा नेपालमा आफ्नो भावनाहरू पोखेको छु। उहाँको मार्गदर्शन हामी पछिसम्म जहिलेसम्म हाम्रो गुठी हामी रहन्छ, हामी रहन्छौँ, सबैको उसमा चाहिँ हामी 1 मिनट मौन धारण गर्छौँ। त्यसको लागि सब अनुरोध गर्दछु।
जुन जुन संस्थालाई बद्रीविक्रम थापा गुठीले सहयोग स्वरूप पत्रम पुष्पम समर्पण गर्ने जुन योजना अनुसार उहाँहरूलाई हामीले निम्त्याएका छौँ, अनुरोध गरेका छौँ, उहाँहरू सबै अग्रज समाजसेवी, सामाजिक व्यक्तित्व र गुठीको कार्यक्रम भव्य रूपमा हुने गर्दथ्यो राष्ट्रिय सभागृहमा। तर आज सानो परिमाणमा हामीले आज जुन कार्यक्रम गऱ्यौँ र यस्तो अवस्थामा पनि यस गुठीलाई माया गरेर पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूमा म न्यानो अभिवादन टक्र्याउँछु र मेरो जिम्मेवारीको कुरा म सिधै अरू कुरा नभनिकन यसतर्फ लाग्दछु। कर्मयोगी बद्रीविक्रम थापा स्मृति सेवा गुठीले विगत 20-21 वर्षदेखि नै सेवा नेपाल जो मुखपत्र हामीले निकाल्ने गरेका छौँ र ती मुखपत्रहरू कुनै न कुनै रूपमा विशेषाङ्कको या विशेष अङ्कको रूपमा या स्मृति अङ्कको रूपमा हामीले निकाल्ने गरेका छौँ। त्यसै सन्दर्भमा यो स्मृति अङ्क निकालेका छौँ। यहाँहरूले पढिदिनु हुनेछ, उहाँलाई बुझिदिनु हुनेछ भन्ने लाग्दछ। तपाईँ हामी बहुत कमले सुनेको या जानेको हुनुपर्छ, किनकि उहाँ धेरै चर्चामा आउने, धेरै प्रचारमा आउने व्यक्तित्व होइन। उहाँ एकोहोरो आफ्नो निष्ठामा, आफ्नो आस्थामा केन्द्रित रहेर निरन्तर रूपमा सङ्घर्षमय जीवन बिताएको अविवाहित व्यक्ति। जयतु संस्कृतम भन्ने एउटा आन्दोलन 2004 सालमा नेपालमा चल्यो। सुरुमा 38जनालाई यो डाँडा कटाइएको थियो, काठमाडौँ भ्याली कटाइएको थियो, निर्णय भएको थियो। त्यसमध्ये 5जना सुरुमा सदानन्द सापकोटा, पद्मशङ्कर अधिकारी पूर्व नगरबाट पर्नुभएको थियो, एउटा इलामबाट पर्नुभएको छ। पुष्पलाल श्रेष्ठले नेपालमा कम्युनिस्ट पार्टी खोल्नुभन्दा अगाडि 2004 सालको अन्तिमतिर लाल कम्युनिस्ट पार्टी भनेर पार्टी खोल्ने व्यक्ति सदानन्द सापकोटा हुन्। छोटो समयमा, कोरोनाको समयमा हामी धेरै उहाँका समकालीन सहकर्मीहरूसँग पुग्न सकेनौँ। जे जति पुग्यौँ सानो रूपमा 15जना व्यक्तिहरूको यहाँ लेख परेको छ। म उहाँलाई पनि सम्मान साथ आज यस कार्यक्रममा स्मृति स्मरण गर्न चाहन्छु। अब रह्यो अन्तिम कृति लोकलहरी, हाम्रो लोक संस्कृतिका लोकलहरी। यो किताब विभिन्न कारणबाट पोहोर साल हामीले उहाँको कृति बिम्बमा सत्यमोहन जोशीज्यू भनेर एउटा कृति निकाल्यौँ र यो टाइप साइप भएर बसिरहेको अवस्था थियो र यसपालि उहाँको 101 वर्षको यो सन्दर्भ र गुठीको रथ जयन्तीको सन्दर्भ पारेर हामीले यसलाई प्रकाशन गरेका छौँ।
मेरो नाम नराखिकन पुरस्कार राख्नु, मेरो नाम सकेसम्म नराख्नु भन्नुभएको थियो। 55 सालदेखि हामीले चाहिँ बिजोड वर्षहरूमा यो 51,000को राशिसहित सेवा पुरस्कार नेपाल दिँदै आएका छौँ र जोड वर्षमा हामीले सम्मान कार्यक्रम गर्ने गरेका छौँ। अब अर्को वर्ष यो पनि यसपालि 12 चोटि हुन्छ, अर्कोचोटि सम्मान पनि हुन्छ, त्यसलाई पनि अब उहाँको नाम राखेर अरू नराखेर के गर्ने फेरि त्यसलाई हामीले सोध्छौँ। र यसपालि हाम्रो रजत वर्षको सुरु भएको हुनाले र यसपालिदेखि हामीले राशिलाई पनि त्यो 1,11,111 पुर्याएका छौँ।
कर्मयोगी बद्रीविक्रम थापा स्मृति सेवा गुठी 2053 द्वारा समर्पित सेवा पुरस्कार नेपाल 2077 सम्मान पत्र। वरिष्ठ लोकगायक श्री कृष्ण कणेलज्यू तथा इन्द्रेणी समाज, पानेश्वर, काठमाडौँ। विगत करिब 12 वर्षदेखि त्यस समाजका अध्यक्ष, सामाजिक अभियन्ता एवं वरिष्ठ लोकगायक श्री कृष्ण कणेलज्यूको नेतृत्वमा सम्पूर्ण इन्द्रेणी समाज परिवारले देश र विदेशमा समेत नेपाली राष्ट्रियता, लोक संस्कृतिको सम्वर्धन, प्रवर्धन र विकास गर्न जुन जोस र जाँगरका साथ मानव सेवाका सत्कार्यहरू गर्दै आएको छ, त्यसलाई कर्मयोगी बद्रीविक्रम थापा स्मृति सेवा गुठी मुक्तकण्ठले प्रशंसा गर्दछ। वास्तवमा राष्ट्र ढुङ्गा, माटो, नदीनाला, भूगोलले मात्र बनेको हुँदैन। त्यहाँभित्रको वेशभूषा, भाषा, साहित्य, संस्कृति, लोक सङ्गीत आदि सबैले एउटा स्वाभिमान र समृद्ध राष्ट्र बन्न महत्त्वपूर्ण योगदान दिएको हुन्छ। समाजले विगत केही वर्षदेखि देशमा विभिन्न प्रकारका अकस्मात आइपर्ने बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक प्रकोपका समयमा पुर्याएका महनीय सेवा एवं सहयोग ज्यादै सराहनीय रहेको छ। यसै परिप्रेक्ष्यमा विश्वव्यापी महाविपदको रूपमा आइलागेको कोरोना महामारीको बेला यहाँहरूले अभावग्रस्त समुदायमा तत्कालै पुगेर सेवा ही परमो धर्मको भाव सहित पुर्याउनु भएको आर्थिक एवं भौतिक सहयोग साँच्चीकै अनुकरणीय छ। त्यस्तै यहाँहरूले ससाना उमेरका विशेष प्रतिभा भएका बालबालिकाहरूलाई समाज सामु प्रस्तुत गरी उहाँहरूको क्षमतालाई निखार्दै स्थापित गराउन पनि महत्त्वपूर्ण योगदान दिँदै आउनु भएको छ। हाम्रो शास्त्रले सेवाका परोपकारी कार्यहरू गर्दा भन्छ, तिमी आँट म पुर्याउँछु। सायद यसैले पनि होला यहाँहरूका यी सेवा कार्यका साथसाथै विशेष रूपमा पीडित समुदायमा तत्काल पुर्याउनु भएको राहतलाई देशभित्र र बाहिरका तमाम नेपालीहरूले सहर्ष सहयोग गर्दै आएका छन्। यहाँहरूका मानव सेवाका यिनै उदाहरणीय र प्रेरणादायी पुण्य कार्यहरूलाई मनन गर्दै कर्मयोगी बद्रीविक्रम थापा स्मृति सेवा गुठी रु 1,11,111 अक्षरूपी 1,11,111 रुपैयाँ मात्र राशिको सेवा पुरस्कार नेपाल 2077 द्वारा पुरस्कृत गर्दै सम्मान अर्पण गर्दछ। इति सम्वत 2077 साल साउन 11 गते आइतबार कर्मयोगी बद्रीविक्रम थापाको 98औं जन्म स्मृति सभा।
बद्री विक्रम चरित्र निर्माण पुरस्कार वितरण गर्ने पालो आएको छ। हिन्दू विद्यापीठ थलीका छात्रा प्रान्जु शर्मालाई वितरण गर्ने प्रमाणपत्र रु 10,000को राशिसहितको हो। यसको स्थापना डाक्टर लोकविक्रम थापाले गर्नुभएको। त्यो प्रमाणपत्र वाचन गरिदिनु हुन म सुवर्णलता थापालाई अनुरोध गर्छु।
ओम नमो शिवाय, नमो शिवाय, हर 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 नमो शिवाय। ओम नमो शिवाय, नमो शिवाय, हर हर भोले नमो शिवाय। गङ्गाधराय शिव गङ्गाधराय, हर हर भोले नमो शिवाय। ओम नमो शिवाय, नमो शिवाय, हर हर भोले नमो शिवाय। कर्मयोगी बद्रीविक्रम थापाको निस्वार्थ सेवाभाव र आदर्श जीवनशैलीलाई आफ्नो जीवनको उच्च आदर्श ठानी साधना पथमा समर्पित विद्यार्थी प्रान्जु शर्मा हिन्दू विद्यापीठ नेपाल थलीलाई रु 10,000 राशिसहित बद्रीविक्रम चरित्र निर्माण पुरस्कार 2077 को यो प्रमाणपत्र हार्दिक बधाईका साथ प्रदान गरिएको छ। इति सम्वत 2077 साल श्रावण 11 गते रोज एक शुभम कर्मयोगी बद्रीविक्रम थापा 98औं जन्मस्मृति सभा। धन्यवाद।
कर्मयोगी बद्री विक्रम थापाको 98औं जन्म स्मृति सभा एवं सेवा पुरस्कार नेपाल समर्पण समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत आफ्नो जीवनको कर्मले खारिएर मानव जगतमा उत्कृष्ट क्रियाकलापले यहाँ आसीन सम्पूर्ण मेरा अग्रज अभिभावकहरूमा म दण्डवत गर्दछु र उपस्थित सम्पूर्ण महानुभावहरू, त्यस्तै दैव संयोग मलाई भगवान्ले साथ दिएको मान्नुपर्छ।
मैले जागिर पनि त्यस्तै राष्ट्रभक्ति नेपाली सेनामा जागिर खाएँ। जागिरको दौरानमा पनि मैले जे जे गुरुहरूले सिकाउनुहुन्छ, जे जे राष्ट्रभक्ति धारमा छन्, मानवतामा छन्, बुद्धत्वमा छन्, हरेक चिजहरूमा छन्, त्यसलाई व्यवहारमा अनुसरण मात्र गर्ने प्रयास गरेँ। म सत्यमोहन बुवाकोमा, राष्ट्रकविकोमा, यस्तै पुराना पुराना पुस्ताकोमा म बाजागाजा बोकेर जान्थेँ आशीर्वाद लिन। कर्मयोगी बद्री विक्रम थापाको यो ऊर्जा अनुसरण गरोस् भनेर अझ हामीलाई झकझक्याउनु भएको हो जस्तो मलाई लाग्छ। आजको दिनबाट झन् म खारिने छु। योगी चिन्तामणि गुरुसँग मेरो 5-6 वर्ष पहिला तिनकुनेमा भेट भएको थियो। भुइँचालोको बेलामा एकदम मान्छेहरू विक्षिप्त मानसिकता हुन्छ भनेर हँसाउनेको रूपमा हामी गएका थियौँ। गुरु पनि त्यही दिन आउनुभएको थियो त्यो विद्यालयमा। यहाँ आउनुभएका जति जति हुनुहुन्छ तपाईँहरूको आशीर्वाद, तपाईँहरूको योगदान हो। म त केही पनि होइन। जो जो संसारभरिबाट हेर्नुहुन्छ, सहयोग पठाउनुहुन्छ, म जहाँ जाँदा पनि यहाँ पैसा सकियो भनेर गयो, पल्लो घरकोले बोलाएर ए बाबु यति पैसा छ हाम्रो हजुरबुवा बितेको यति वर्ष भएको उपलक्ष्यमा भन्नुहुन्छ। अझै 30 लाख मैले काठमाडौँमा लिन जान पाएको छैन, एक्लो मान्छे दिँदा पनि लिँदा पनि। आज मात्रै हामीले लकडाउनभरिको विचार गऱ्यौँ। 197 परिवारलाई हामीले फोन गरेकालाई आउन बाँकी रहेछ। आजको कार्यक्रममा मलाई यो सम्मान गर्नुभयो। यो पैसाले म एउटा टक्क क्यामेरा किनिहाल्छु। त्यो क्यामेरा कति ठाउँमा घुम्छ। मलाई तपाईँहरूले दिएको जिम्मेवारी चिन्तामणि गुरुका कुराहरू हुन् अथवा हाम्रो सरहरूका हुन्, मैले सबै कुराहरू फुर्सदको बेलामा सुनिया हुन्छु। सम्पूर्ण यहाँ उपस्थित सञ्चारकर्मी साथीहरू सबै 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 मिलौँ, सबैजना थोरै ढल्का मिल्नु बाहेक केही छैन विकल्प। जे जति भयो अतीतमा भुलेर अघि बढौँ, एकमत भई खुलेर, टुटाउनेबाट जुटाउने, फसाउनेबाट हँसाउने, हाम्रो यही हो इन्द्रेणीको संस्कृति सभ्यताको जाने हो। हवस् त।
सिन्धुली सामुदायिक टेक्निकल इन्स्टिच्युट छ, डाक्टर बुवा काका यहीँ हुनुहुन्छ। धेरै वर्षको प्रयासपछि नेपालमा एउटा पोलिटेक्निकल युनिभर्सिटी खोल्न पर्यो र त्यसको सुरुवात चाहिँ टेक्निकल क्याम्पसबाट गर्नु पर्यो भनेर झन्डै 8-10 वर्षको प्रयासपछि आज सुरेश राज शर्माजी आउँछु भन्नुभएको थियो, आउनु पाएन, अर्को मिटिङ भन्नु फोन गर्नुभएको थियो। उहाँ डाक्टर गोविन्द गजुरेल, डाक्टर लोकविक्रम थापा, सुरेश राजजीहरूको प्रयासमा चाहिँ त्यो सुरु भयो र अहिले त्यहाँ 2टा कि 3टा फ्याकल्टी छ। नेपालभरिको बेस्ट रिजल्ट छ टेक्निकल उसमा त्यसको। अब यसपालिदेखि नर्सिङ पनि खुल्दैछ, त्यसैलाई बढाएर नेपालमा पोलिटेक्निकल युनिभर्सिटी बनाउने परिकल्पना छ उहाँहरूको। त्यो टेक्निकल इन्स्टिच्युटलाई 25 लाखको अक्षय कोष बुवा र मुवाको नाममा चाहिँ राख्ने भनेर 3 वर्षको उसमा लास्ट इयरमा हाम्रो सत्यमोहन जोशीजी अध्यक्षज्यूको शतवार्षिकी परेको थियो, त्यहाँबाट सुरु गऱ्यौँ। फोहोर हामीले पहिले 1 लाख दिएछौँ, 8 लाख भयो, अहिले यसपालि 7 लाख दिएर 15 हुन्छ र अर्कोचोटि 10 लाख दिएपछि 25 लाखको अक्षयको स्थापना हुन्छ। त्यसैको अहिले दोस्रो किस्ताको रूपमा त्यो हामी हस्तान्तरण गर्दैछौँ। त्यसको लागि म संयुक्त रूपमा हाम्रो अध्यक्ष र मुख्य अतिथिज्यूलाई अनुरोध गर्छु र त्यो चेक ल्याइदिनु हुन म पुनम थापालाई यहाँ र दिनुलाई अनुरोध गर्छु र डाक्टर लोकविक्रम थापालाई त्यो लिइदिनु हुन उहाँलाई अनुरोध गर्छु।
नेपालमा फर्स्ट हार्ट सर्जनको टाइटल पाउने मान्छे, आइकन अफ सर्जरी नेपालको टाइटल पाउने मान्छे, लाइफ एचिभमेन्ट एवार्ड एसोसिएसनको पाउने मान्छे, यो रिटायर भएपछि नि चाहिँ यस्तो विशिष्ट सेवा लागेको मान्छे सबै छोडेर गाउँमा गएर किन पोलिटेक्निक स्कुल इस्टाब्लिस गर्नको लागि तिमी लाग्यौ भनेर उहाँहरूले मलाई सोध्नुहुन्छ। एउटा आर्मी बलियो बनाउने हो भनेदेखि खालि जज साहबहरूलाई अमेरिकामा ठुलो ठुलो तालिम दिएर मात्रै हुँदैन, त्यहाँ मध्य र तल्लो ग्रासरुट लेभलका लागि पनि तालिम दिनुपर्छ। हाम्रो नेपालको दुर्भाग्य भनौँ, नेपालमा 60% भन्दा बढ्ता जनसङ्ख्या चाहिँ कृषिमा आधारित छ, तर 3 दिन इन्डियाबाट तरकारी आएन भने काठमाडौँमा तरकारीको दाम डबल हुन्छ। करोडौँ करोडौँको खसी इन्डियाबाट आएन भनेदेखि हाम्रा काठमाडौँवासीले दसैँ मनाउन पाउँदैनन्। हामी कहाँ धेरै इन्जिनियरिङ स्कुलहरू छन्। अहिले गाउँ गाउँमा मोटरसाइकल पुगेको छ, ट्र्याक्टर पुगेको छ, तर त्यहाँ त्यो मोटरसाइकलमा केही सानो भयो भने त्यो मिस्त्री चाहिँ बाहिरबाटै आउनुपर्छ। नेपालका चाहिँ हरेक वर्ष लाखौँ लाखौँ मान्छे चाहिँ कामको लागि बाहिर गइरहेका छन्, तर कुनै पनि अब भनौँ एउटा घर बनाउनु पर्यो, पुल बनाउनु पर्यो, सानोतिनो काम गर्नु पर्यो, सिपमूलक तालिममा चाहिँ हाम्रो नेपाल धेरै धेरै पछाडि छ। अब नेपालमा मुख्य समस्या एजुकेसनमा चाहिँ के देखियो भने हुन त हाम्रा ठुल्ठुला नेताजीहरू, शिक्षाविदजीहरू के भन्नुहुन्छ भने ठुल्ठुलो कुरा, डाक्टर चाहिन्छ, इन्जिनियर चाहिन्छ, पिएचडी चाहिन्छ। हाम्रो ध्यान चाहिँ माथि मात्रै गयो, तलतिर गएन। तर नेपाललाई अल राउन्ड डेभलपमेन्ट गर्ने हो भने, यो पोभर्टी गर्ने हो भने, या हाम्रा लाखौँ लाखौँ मान्छेलाई चाहिँ बाहिर सानो सानो कामको लागि बाहिर जानबाट रोक्ने हो भनेदेखि हाम्रो ध्यान यो माथि माथि मात्रै होइन, यो सिपमूलक तालिममा चाहिँ बढ्ता ध्यान जानु पर्यो भन्ने चाहिँ त्यो मलाई सधैँ नै लाग्छ। र म रिटायर भएपछि नै चाहिँ यो विशिष्ट काममा लागेर गाउँमा गएर चाहिँ ग्रासरुट लेभलका मान्छेलाई तालिम गरेर यो तलको मान्छेलाई माथि ल्याउन पाए तिनीहरूले इम्प्लोइमेन्ट पनि हुन्छ र देशको पनि अलराउन्ड डेभलप हुन्छ भनेर त्यसमा चाहिँ लागेको।
प्राध्यापक कोशराजी नेउपानेजी नेपालको राम्रो कवि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, उहाँलाई अनुरोध गर्छु रु 50,000को राशिको लागि म कोशराजीलाई अनुरोध गर्छु र संयुक्त रूपमा अध्यक्षज्यू र प्रमुख अतिथिले चाहिँ वितरण गरिदिनलाई अनुरोध गर्छु। त्यसपछि पशुपति अर्चना सुव्यवस्थापन प्रतिष्ठान अध्यक्ष देवी प्रसाद चापागाईजी हुनुहुन्छ, उहाँलाई पनि 50,000को राशि संयुक्त रूपमा चाहिँ प्रदान गरिदिनु हुनलाई म अनुरोध गर्छु अध्यक्षज्यू र मुख्य अतिथिज्यूलाई। सर्वोदय नेपाल बाबा वनखण्डी गुरुकुल तिरहुत सप्तरीमा छ, त्यहाँ मुसहर बस्तीमा चाहिँ धेरै काशीनाथ जोशीजी यसको संस्थापक हुनुहुन्छ। अस्ट्रेलियामा पिआर भएको मान्छे सबै परिवारलाई अस्ट्रेलिया छोडेर उहाँले त्यहाँ सेवा गर्नुभएको छ र 50,000को राशिले एउटा चाहिँ मुसहरको घर बन्ने भनेर भन्नुभयो हुनाले 50,000 राशि हस्तान्तरण गर्नुलाई म अनुरोध गर्दछु। सुशील जोशीज्यू आउनुभएको छ उहाँलाई। सिन्धुली बहुमुखी क्याम्पसमा हामीले पोहोर साल 5 लाखको त्यहाँ छात्रवृत्ति कोष स्थापना गरेका थियौँ र 3 वर्ष लगातार 50,000 फेरि दिने भनेर भनेका थियौँ। पोहोरको हामीले 50,000 ब्याङ्कमा दाखिला गरिसक्यौँ। यसपालिको चाहिँ 50,000को राशि प्रदान गरिदिनु म अनुरोध गर्दछु र त्यो लिइदिनु हुन म नारायण गजुरेल शिक्षा सेवी समाजसेवी हाम्रो फुपाजु पनि नारायण गजुरेलज्यूलाई अनुरोध गर्छु। हाम्रो सत्यमोहन जोशीज्यूको निवास सानो मन्दिर जस्तो थियो, त्यो घर अहिले भत्किएर त्यहाँ एउटा चाहिँ म्युजियम जस्तो बन्दैछ, 3-4 तलाको सानो, डिजाइन पनि राम्रो छ। सत्यमोहन लोक साहित्य भवन परियोजनाले त्यो निर्माण कार्य गर्दैछ। 1 करोड 50 लाखको बजेट रहेछ र यहाँको सांसद विकास कोषबाट 50 लाख र श्रमदानबाट पनि 30-40 लाख कति जम्मा भएको रहेछ। अहिले त्यसको अध्यक्ष आउन सक्नु भएन र सचिवज्यू रजित श्रेष्ठज्यूलाई त्यो रकम 1 लाख रुपियाँ त्यो निर्माणको लागि चाहिँ म हस्तान्तरण गरिदिनु उनलाई अनुरोध गर्छु। यो रजितजी चाहिँ त्यहाँको सदानन्द स्मृति पुष्प।
कर्मयोगी स्वर्गीय बद्रीविक्रम थापा हाम्रो नेपाली समाजका एक विशिष्ट व्यक्ति हुनुहुन्थ्यो। त्यसमा पनि 101 वर्ष उमेर पुग्नुभएका शताब्दी पुरुष सत्यमोहन जोशीको अध्यक्षतामा कार्यक्रम हुनु, वार्षिक कार्यक्रमकै श्रृङ्खलामा पनि एउटा यो अविस्मरणीय कार्यक्रम आजको हो भन्ने मलाई लागेको छ र यस्तो अविस्मरणीय कार्यक्रममा सहभागी हुन पाउँदा मैले आफूलाई सौभाग्यशाली ठानेको छु। बद्रीविक्रम थापाले नेपाली समाजमा पुर्याउनु भएको योगदानको आफ्नो विशिष्ट महत्त्व त छँदैछ, त्यसका साथसाथै बद्रीविक्रम थापा र उहाँको जीवन सङ्गिनीले आफ्ना सन्ततिलाई कति राम्रो संस्कार दिनुभएको रहेछ, त्यो पनि एउटा उहाँको जीवनको महत्त्वपूर्ण र विशिष्ट पक्ष हो भन्ने मलाई लाग्दछ।
कर्मयोगी बद्रीविक्रम थापाको 98औं जन्मस्मृति समारोहको यहाँ कार्यक्रमको आयोजना भइरहेछ। सधैँ राष्ट्रिय सभागृहको ठुलो हलमा हुने कार्यक्रम यसपालको कोरोना रोगको महामारीका कारण सानो हलमा हामी यहाँ भेला भएका छौँ। उपस्थिति त्यस प्रकारको 700को सङ्ख्यामा नभए पनि जे जति यहाँ उपस्थिति भएको छ त्यो साह्रै गरिमामय उपस्थित भएको छ। त्यस कारणले म यो समारोहलाई पनि त्योभन्दा सानो भन्ने ठान्दिनँ, भव्य समारोह हो यो। सर्वप्रथम म यस संस्थाका नायक कर्मयोगी बद्रीविक्रम थापाज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु, जो नेपाली शिक्षा परिषदका पनि अध्यक्ष हुनुहुन्थ्यो उहाँको जीवनकालसम्म। नेपाली शिक्षा परिषदका तर्फबाट पनि म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। एउटा दुःखद क्षण जस्तो पनि भनौँ, एउटा श्रद्धाञ्जली अर्पण गर्नुपर्ने एक त हाम्रा गुठी परिवारका धेरै सदस्यहरूको, सल्लाहकारज्यूहरूको उपस्थिति सधैँ भइरहन्थ्यो, त उहाँहरूलाई पनि हामीले गुमायौँ। त्यसमध्येमा अझ विशेष व्यक्तित्व आदरणीय भीमबहादुर अधिकारीज्यू हुनुहुन्छ। र अब मेरो काम धन्यवाद ज्ञापनको छ, समय पनि धेरै गइसकेको छ, हामीले छोटकरीमा गर्ने भन्दा भन्दै पनि केही समय त लाग्ने नै भयो। त यस सन्दर्भमा म सर्वप्रथम आज यो पुरस्कार ग्रहण गर्दिन, बद्रीविक्रम थापा स्मृति सेवा गुठीको पुरस्कार ग्रहण गर्दिन इन्द्रेणी परिवारबाट त्यहाँका अध्यक्ष कृष्ण कँडेलज्यू आइदिनु भयो, पुरस्कार ग्रहण गरिदिनु भयो। त्यसको लागि म उहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। कृष्ण कँडेलजीलाई नचिन्ने सायद काठमाडौँमा कोही छैन होला, नेपालमा नै छैन होला। म पनि उहाँलाई राम्ररी चिन्दछु, उहाँले चिन्नुहुन्न। उहाँलाई टेलिभिजनबाट चिनेकी हुँ। घर घरै पुगेर भिक्षा मागेर उहाँले पैसा सङ्कलन गर्नुभयो, देश विदेशबाट लाखौँ लाखौँ रुपियाँ सङ्कलन गर्नुभयो र त्यसपछि चाहिँ फेरि त्यस्तै हजारौँ हजारौँ रुपियाँ उहाँले बाँड्नुभयो। खल्तीबाट झिकेर क्या मजासँग खल्तीबाट क्याट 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 नोट झिकेर 10,000, 15,000, 5,000, तिमीलाई कस्तो के को अभाव छ, ग्यास छैन, खान पाएको छैन, हो कि होइन भनेर ती आवश्यकता भएका मान्छेहरूकै समूहबाट पनि बढी आवश्यकता कसलाई छ, दोहोऱ्याएर पनि तेह्राएर पनि लिँदा रहेछन् पैसा मान्छेहरूले। त्यस कारणले ती जसले मलाई आवश्यक छ भनेर आएका छन् उनीहरूलाई नै सोधेर फलानालाई दिँदा हुन्छ, तपाईँलाई चित्त पुग्छ म दिउँ, तपाईँलाई नदिउँ उसलाई दिउँ भन्दा हुन्छ भनेर त्यस प्रकारले पनि उहाँले दिनुभएको मैले टेलिभिजनबाट देखेकी छु, म प्रभावित भएकी छु भनेर प्रत्यक्ष रूपमा आज भेट्न पाएँ। म अत्यन्त मलाई पनि हर्ष लागेको छ। र उहाँलाई यस्तो ठुलो काम गर्नुभयो र ठाउँ ठाउँमा अघि उहाँले बयान भनिसक्नु भएको छ, ठाउँ ठाउँमा गर्नुभएको कुराहरूको र यहाँ प्रशस्ति पत्रमा पनि छ। त ठाउँ ठाउँमा उहाँले यो अभावग्रस्त व्यक्तिहरूमा लाई सहयोग गर्ने, बनाइ निर्माण गरिदिने आदि धेरै कामहरू गर्नुभएको छ। त्यस्तो गरिरहनुहोस्, यही रहेछ काँच दिएर हिरा साट्ने जीवन त यही त हो। भीमबहादुर अधिकारीजीको यो काँच दिएर हिरा साट्ने अमूल्य सूत्र हो, यो मन्त्र हो। यो मन्त्र हामी सबैले ग्रहण गरौँ। हाम्रा काँच रूपी जीवनलाई छोडेर यसको व्याख्या अघि माननीय भनौँ कमल थापाज्यूले अघि भनिसक्नु भएको छ, अमरत्व प्राप्त गर्नुलाई यो काँच रूपी शरीरलाई हामीले चाहिँ छोडेर हिराले रूपी अमरत्व हामीले लिनुपर्छ भनेर भनिसक्नु भएको छ। त्यो लिन सकौँ हामी, हाम्रो जीवन सार्थक हुनेछ भन्ने मलाई लाग्दछ। र कृष्ण कँडेलज्यूलाई पनि अझ बढी प्रेरणा यसबाट अवश्य हुनेछ भन्ने मलाई लागेको छ। र यहाँ उपस्थित हुनुहुने सबै महानुभावहरूप्रति र बद्रीविक्रम थापा सेवा गुठीका कार्यकर्ता कर्मचारीहरूप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।
यहाँ सबैमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मेरो भन्नु केही छैन, सबैले बोलिसक्नुभयो, विद्वानहरूले आफ्नो आफ्नो भावना पोख्नुभयो। यो यस्तै किसिमको यहाँहरूको सहयोग सहृदयता यो गुठीले, सेवा गुठीले पाइरहोस्, पाउन सकोस्, यति निवेदन गर्दै म आजको यो सभालाई यहीँ चाहिँ तपाईँको विश्रान्ति दिन चाहन्छु। धन्यवाद।